म तपाईँलाई हेरेर उहाँलाई भोट हाल्छु।
हस्, धन्यवाद। हामी तपाईँलाई झुटो बोल्दैनौँ। हाम्रो पहिचान एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल। कुनै जात जाति विशेषमा मलाई जानु छैन। भोलि यदि जात जाति बिचमा आगो सल्कियो भने बुवा कसले निभाउने? जब एउटा सांसद पदका लागि यहाँ जात जाति भिडाउने नभिडाउने, बरु भोट नले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँडेका कार्यकर्ता हौँ हामी। र राष्ट्रियताका लागि, यो मुलुकका लागि चुनाव जित्छौँ कि हार्छौँ त्यो पनि थाहा छैन है, तपाईँले किन झुटो बोल्ने। तर तपाईँले दिएको मतले हामीलाई के एउटा ऊर्जा मिल्छ भने, अलिकति मात्र भोट बढ्ने बित्तिकै हामीलाई के ऊर्जा मिल्छ भने अब हामीले गर्न सक्छौँ, सत्यको पक्षमा गर्न सक्छौँ, मान्छे सत्यको पक्षमा छ है भन्ने एउटा ऊर्जा फैलिन्छ। यदि तपाईँले अहिले हामीलाई भोट दिएर अगाडि बढाउनु, हाम्रो त्यो ऊर्जा के हुन्छ? कमजोर हुन्छ। ऊर्जा कमजोर भयो भने संसदमा जुन हिसाबमा अहिले हामी प्रस्तुत भएका छौँ त्यो सक्दैनौँ। बस यसैका लागि एउटा भोट हलोमा हालिदिनु होला आज। किनभने जसरी सम्बन्ध भनेको नेपाल भन्ने देश चाहियो हजुर हामीलाई, र सिर्फ भूगोल होइन, हाम्रो आत्मा पनि चाहियो। जसरी तपाईँले अहिले भन्नुभयो नि, यो सम्बन्ध त म जुम्लाको मान्छे नत्र तपाईँ यहाँ इलामको मान्छे, तपाईँलाई पारी दार्जिलिङको मान्छे टाढाको लाग्छ, तर जुम्लाको मान्छे प्यारो किन लाग्छ? किनकि हाम्रो नाता भूगोलको मात्र होइन, नाता भावनाको हो। यो भावना जोगाउनु पर्ने अब हाम्रो कर्तव्य हो। यति भने अरू हजुरको इच्छा है। हजुर हाम्रो पहिचानको ड्रेस लगाएर ज्ञानेन्द्र साईको फ्यान हो।
हजुरको फ्यान।
ल
अनि पहिचानको बारेमा नबोल्नु हुने?
होइन, पहिचान हाम्रो एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल है। मेरो त्यो चाहिँ पहिचान है हजुर, है।
हामी सबै दाजुभाइ म पनि खिच्छु ल।
ल हस्, हाम्रो पहिचान नेपाली, देश नेपाल। किनभने भोलि जात जाति बिचमा आगो सल्कियो भने निभाउने कसले है? अहिले सुन्दा तपाईँलाई तितो लाग्ला मेरो कुरा, तर यथार्थ यही हो। यदि तपाईँ यो मुद्दामा सहमत हुनुहुन्न भने तपाईँले भोट हामीलाई नहाल्नुहोस्, तर हामी सत्य बाटोमा छौँ है। यति कुरा भने मैले हजुरलाई। हलोमा भोट लगाइदिनु होला है, हलोमा भोट लगाइदिनु पर्यो नि हौ बुढा। हे ल लाउनु, यसो गर्ने ट्याप्प ल्याउने झ्याप्पै हान्ने ल है त। हस् ल बुवा लागेँ।
सबैले लामा लामा घोषणापत्रहरू लिएर आउनुभएको छ, मेरो केही पनि छैन, यी यत्तिकै हो। जम्मा म लक्ष्मी गुरुङ चिन्ह हलो भनेर एउटा सानो फोटो राखेर बाँडेको छु। अब भोट लाउने बेला भइहाल्यो भनेर मतपत्रको नमुना बाँडेको छु, त्यहाँदेखि बाहेक अर्को केही पनि छैन। यहाँबाट जोसुकै निर्वाचित भएर गए पनि अहिले देखिएका ती 19 जना अनुहारहरूमध्ये माथि गएर सदनमा गएर ताली नै ठोक्ने हो, जम्मा जम्मी त्यही हो। किनभने संसदको गणित तय भइसकेको छ। यो आवधिक निर्वाचन होइन। आवधिक निर्वाचन नभएकोले विकासे कार्यक्रममा जसरी अन्य दलका साथीहरूले म यो गर्छु त्यो गर्छु भनेर भनिरहनु भएको छ, मेरो त्यस्तो छैन। यही राप्रपाले ल्याएको मुद्दा मात्रै रहेछ। यो केटो इलाम क्षेत्र नम्बर 2 को विकासमा के यसको विचार शून्य छ त, यो उदासीन छ त भन्ने तपाईको मनमा प्रश्न हुन सक्छ, तर त्यो होइन। त्यसको बारेमा म केही भन्न चाहन्छु। इलाम कृषिमा अहिलेसम्म अब्बल छ। अलैँची गयो, रोगले गयो, राज्यलाई चासोको विषय भएन। अहिले चिया, अम्लिसो, ओलन लगायतका कृषिजन्य वस्तुहरूको उत्पादन गरेको छ, त्यसको बजारको सुनिश्चितता छैन। म त्यो बजारको सुनिश्चितता गर्न सक्दिनँ, सक्छु होइन सक्दिनँ, तर म के चाहिँ गर्छु भने यदि यहाँले निर्वाचित गराएर पठाउनु भयो भने पदीय मर्यादाभित्र रहेर यस क्षेत्रको विधायकको हैसियतले उठाउनु पर्ने ठाउँमा, झकझक्याउनु पर्ने ठाउँमा, समन्वय गर्नुपर्ने ठाउँमा त्यो चाहिँ गर्नेछु, त्यो खबरदारी चाहिँ गर्नेछु। म यो गर्छु र त्यो गर्छु भनेर यहाँ बाटो ल्याइदिन्छु, कुलो ल्याइदिन्छु, पुल बनाइदिन्छु लगायतका मेरा योजना छैन।
उहाँसँग परिचय राम्रो नभए पनि तपाईँसँग मैले अब चिनजान भएर भनेको यसरी परिचय त भएन, र पनि तपाईँलाई हेरियो होइन। तपाईँ जतिको वक्ता चाहिँ होइन त्यो क्षेत्रमा गएर अहिलेसम्म बोलेका छैन पनि होला सायदै होइन।
मलाई
यहाँसम्म भनेको संसद भवनभित्र बोल्ने सबैभन्दा खतरा मलाई जहाँसम्म लाग्छ होइन वक्ता तपाईँ हो।
अब उहाँलाई त मैले राम्रोसँग अब पहिलोचोटि देख्दैछु होइन, म तपाईँलाई हेरेर उहाँलाई भोट हाल्छु।
हस्, धन्यवाद। मैले सानो कुरा, हामी स्पष्ट के कुरामा छौँ भने स्पष्ट है,
त्यही त, होइन उहाँसँग त पहिलोचोटि।
हाम्रो सिधै कुरा हो है, बरु साथीहरूलाई भोट हाल्न मन छैन भने नहाल्देऊ है। हाम्रो पहिचान एउटा मात्र छ, त्यो हो नेपाल। देश एउटा मात्र छ, त्यो हो नेपाल है। अनि अर्को एउटा कुरा म के गर्न जान्दिनँ भने, जाबो एउटा सामान्य सांसद पदका लागि जाबो हो नि, म सांसद भए के गरेँ दाइ हेरेकै छ।
हुन्छ हुन्छ।
एउटा जाबो सामान्य एउटा सांसद पदका लागि आज मिलेको समाजलाई म भोट हाल्न चाहन्छु। किनभने आज कस्तो छ, राई लिम्बूको घरमा बाहुनको छोरी छैन बुहारी। हामी तपाईँलाई झुटो बोल्दैनौँ। हाम्रो पहिचान एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल हो। कुनै जात जाति विशेषमा मलाई जानु छैन। भोलि यदि जात जाति बिचमा आगो सल्कियो भने बुवा कसले निभाउने? जाबो एउटा सांसद पदका लागि यहाँ जात जाति भिडाउने नभिडाउने, बरु भोट नलिने है। हस्, हलोमा भोट हालिदिनु होला। ल नमस्कार। तपाईँ जस्तो मान्छेलाई मैले बताउनु पर्ने आवश्यकता छैन है।
होइन, हिजो इलाममा पनि तपाईँले भनेको मैले सुनेँ होइन, यहाँ हेरेँ, साह्रै मन पर्यो।
मैले सिधै भनेको छु, जाबो एउटा सांसद पदका लागि दाजुभाइ बिचमा जातीयता कुरा गर्नु छैन,
हो, सिधै भन्नु कुरो यसो हो, कुरो यसो मन लाग्छ नि भोट हाल्नुहोस्, सोझै त्यसो भन्नुभएको हो, मलाई मन परेको हिजो कि
बस सिधै त्यही हो है। त्यो भए हुनाले हामीले अहिले लारम्बा जानु पनि छैन, यहाँ मन्दिर गएर ढोक गर्नु पनि छैन, माथि बसेर वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहियो भनेर संसदमा कराएका कराइ छौँ।
छैन,
यिनीहरू अहिले मन्दिरमा जान्छन् घोप्टे पर्न, चेप्टे पर्न, भोट लिएर माथि गयो भने वैदिक सनातनको हिन्दू राष्ट्र चाहिन्छ हजुर भनेर चुप हो।
चाहिँदैन, बोल्दैनन्,
त्यसका लागि हलोमा भोट हालिदिनुहोस् प्लिज।
राजेन्द्रजी र म चाहिँ
हारौँला जितौँला आफ्नो ठाउँमा छ, तर तपाईँको मतले हामीलाई के देखाउँछ भने एउटा इनर्जी र एउटा बलको सहयोग गर्छ।
बोल्छ।
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँडेका कार्यकर्ता हौँ हामी। र राष्ट्रियताका लागि, यो मुलुकका लागि चुनाव जित्छौँ कि हार्छौँ त्यो पनि थाहा छैन है, तपाईँले किन झुटो बोल्ने, तर तपाईँले दिएको मतले हामीलाई के एउटा ऊर्जा मिल्छ भने, अलिकति मात्र भोट बढ्ने बित्तिकै हामीलाई के ऊर्जा मिल्छ भने अब हामीले गर्न सक्छौँ, सत्यको पक्षमा गर्न सक्छौँ, मान्छे सत्यको पक्षमा छ है भन्ने एउटा ऊर्जा फैलिन्छ। यदि तपाईँले अहिले हामीलाई भोट दिएर अगाडि बढाउनु, हाम्रो त्यो ऊर्जा के हुन्छ, कमजोर हुन्छ। ऊर्जा कमजोर भयो भने संसदमा जुन हिसाबमा अहिले हामी प्रस्तुत भएका छौँ त्यो सक्दैनौँ। बस यसैका लागि एउटा भोट हलोमा हालिदिनु होला आज। किनभने जसरी सम्बन्ध भनेको नेपाल भन्ने देश चाहियो हजुर हामीलाई, र सिर्फ भूगोल होइन, हाम्रो आत्मा पनि चाहियो। जसरी तपाईँले अहिले भन्नुभयो नि, यो सम्बन्ध त म जुम्लाको मान्छे नत्र तपाईँ यहाँ इलामको मान्छे, तपाईँलाई पारी दार्जिलिङको मान्छे टाढाको लाग्छ, तर जुम्लाको मान्छे प्यारो किन लाग्छ? किनकि हाम्रो नाता भूगोलको मात्र होइन, नाता भावनाको हो। यो भावना जोगाउनु पर्ने अब हाम्रो कर्तव्य हो। यति भने अरू हजुरको इच्छा है हजुर। हस्, धन्यवाद है। हस् हस् है हजुर, यही हो मैले भने त, बरु नहाल्नु होला, केही फरक पर्दैन, तर सही बाटोमा है। हस्, हाम्रो पहिचानको ड्रेस लगाएर ज्ञानेन्द्र साईको फ्यान हो।
हजुर
ल
अनि पहिचानको बारेमा नबोल्नु हुने।
होइन, पहिचान हाम्रो एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल है। मेरो त्यो चाहिँ पहिचान है हजुर है।
हामी सबै दाजुभाइ म पनि छिर्छु ल।
ल हस्, ल ल, मैले अघि पनि भनिसकेँ, हाम्रो पहिचान नेपाली, देश नेपाल। किनभने भोलि जात जाति बिचमा आगो सल्कियो भने निभाउने कसले है? अहिले सुन्दा तपाईँलाई तितो लाग्ला मेरो कुरा, तर यथार्थ यही हो। यदि तपाईँ यो मुद्दामा सहमत हुनुहुन्न भने तपाईँले भोट हामीलाई नहाल्नुहोस्, तर हामी सत्य बाटोमा छौँ है। यति कुरा भने मैले हजुरलाई। हलोमा भोट लगाइदिनु होला है, हलोमा भोट लगाइदिनु पर्यो नि हौ बुढा।
ए
हे ल लाउनु, यसो गर्ने, ट्याप्प ल्याउने झ्याप्पै हान्ने ल है त।
हेर्नु न।
हस् ल बुवा लागेँ, नम्बर लगा। अरे
म पनि यहाँको रैथाने थिएँ,
अहिले कहाँ हुनुहुन्छ?
अहिले यहीँकै रैथाने हो, अहिले दानाबारी छु। तर अब पहिला पञ्चायतमा प्रधान पञ्चायत चलाएको मान्छे परेकै म।
अब यसपटक हलोमा भोट लगाइदिन भन्नु पर्यो।
अनि त्यसैले एक्कासी तपाईँले बाटामा जुन भेट्नुभयो र मलाई भन्नुभयो, त्यसको गरिमा मलाई पनि थाहा छ है।
अब भेटेर
त यद्यपि भेटभयो, यो पनि राम्रो कुरो हो। भेट्दै जाउँला, कुरा गर्दै जाउँला।
हजुरको नम्बर दिनुहोस् बाबु, कहाँ गयो? हजुरको फोन नम्बर दिनुहोस् त। फोन नम्बर कति भन्नु त बुवा?
मेरो 98 0 98 0 18।
नाम के पऱ्यो बुवाको?
प्रेम कटुवाल, उहिलेको पञ्च प्रधान यहाँको।
मैले हजुरलाई त्यहाँ मिस कल आयो होला, हेरी हेर्नु त हजुरकोमा।
हजुर।
त्यस पछाडि त्यही अध्ययनको आधारमा मैले त्यो देशहरूमा, ती देशहरूमा सिङ्गापुर, बाली लगायतका ठाउँहरूमा म काममा ती समयहरू मैले व्यतीत गरेँ। मेरो जम्मा जम्मी परिचय भनेको यति हो, लामो इतिहास केही पनि छैन। र राप्रपाले मलाई किन योग्य ठान्यो, राप्रपाले लक्ष्मी गुरुङलाई यस क्षेत्रबाट किन उभ्यायो भनेर भन्दा यसमा निश्चित रूपमा केही कुराहरू होला। आन्तरिक रूपमा सङ्गठनले मलाई छनौट गर्दै गर्दा मेरा केही योग्यताहरू देखे होला। म त होला भन्छु है, अब आफै व्याख्या गर्नु भएन आफ्नो अघि। अब मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिँदै गर्दा विगतको लामो इतिहास हेरे, 34 वर्षसम्म यस क्षेत्रमा कि त नेकपा एमाले सूर्य वाहकले जित्यो कि नेपाली काङ्ग्रेस रुख वाहकले जित्यो। यस क्षेत्रको जनताले मात्र दुईटा दललाई आलो पालो गरेर अधिकतम एमालेलाई, छोटो समय काङ्ग्रेसलाई अथवा उपविजेता बनायो। सारमा भन्नुपर्दा यस क्षेत्रको मतदाताहरूले उहाँहरूलाई यति लामो समयसम्म यस क्षेत्रबाट निर्वाचित गरेर पठाउनु भयो। अब यो बीचमा, यसै बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक आवधिक निर्वाचनमा अथवा यस्तै उपनिर्वाचनमा आफ्नो उम्मेदवारी दिँदै आएको छ। तर यो पछिल्लो परिस्थिति चाहिँ कस्तो भइदियो भनेर भन्नुहुन्छ भने गत आम निर्वाचनबाट यस क्षेत्रबाट एउटा राष्ट्रकै नेता सुभाष चन्द्र नेमाङलाई 5 वर्षको लागि यहाँदेखि निर्वाचित गरेर पठाएकै हो। तर मृत्यु कसैको बसमा हुँदैन, उहाँ असामयिक निधन हुनुभयो। त्यो निधनले यस क्षेत्र खाली रह्यो र यो विशेष परिस्थितिमा निर्वाचन हुन गइरहेको छ। अब संवैधानिक पद त खाली राख्नु भएन। अघि मेरो यस क्षेत्रमा उम्मेदवारी घोषणा हुँदै गर्दा मैले सार्वजनिक सभाहरूबाट व्यक्तिगत भेटघाटमा व्यक्त गर्ने विचारहरू एकै हुने गर्दछ। अहिले पनि त्यही नै हो। सबैले लामा लामा घोषणापत्रहरू लिएर आउनुभएको छ, मेरो केही पनि छैन, यी यत्तिकै हो। जम्मा म लक्ष्मी गुरुङ चिन्ह हलो भनेर एउटा सानो फोटो राखेर बाँडेको छु। अब भोट लाउने बेला भइहाल्यो भनेर मतपत्रको नमुना बाँडेको छु, त्यहाँदेखि बाहेक अर्को केही पनि छैन। यहाँबाट जोसुकै निर्वाचित भएर गए पनि अहिले देखिएका ती 19 जना अनुहारहरूमध्ये माथि गएर सदनमा गएर ताली नै ठोक्ने हो, जम्मा जम्मी त्यही हो। किनभने संसदको गणित तय भइसकेको छ। यो आवधिक निर्वाचन होइन। आवधिक निर्वाचन नभएकोले विकासे कार्यक्रममा जसरी अन्य दलका साथीहरूले म यो गर्छु त्यो गर्छु भनेर भनिरहनु भएको छ, मेरो त्यस्तो छैन। कुरा क्लियर छ। किनभने मतदाताको चेतना र विवेकलाई म अपमान गर्न चाहन्न। यतिका वर्षसम्म ढाँटियो, कसो भन्दा ढाँटिन्छ, ढाँट्ने नयाँ नयाँ उपायहरू आइरहेछ, निकालिरहनु भएको छ। म त्यो भिडमा हराउन चाहिनँ। वैचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा एक्लो प्रतिपक्ष हो। हामी सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता मान्दैनौँ। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यो मुलुकको लागि अभाव सिद्ध भयो। अब आम मतदाताहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के छ भने, हामीले भनेको एउटा चुनावी राजनीतिभन्दा माथि रहेको राज संस्था, दलभन्दा माथि उठेको राज संस्था, जसले नेपालीलाई एउटा सूत्रमा बाँड्न सक्छ र त्यो एउटा सम्मानित संस्था जो नेपालमा आवश्यक छ त्यो पुनर्स्थापना हामी गर्न चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, धर्मनिरपेक्षता खारिज गर्न चाहन्छौँ। जसले यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, आवश्यक छ भनेर सिकायो, त्यसको देशमा एकचोटि यसो फर्केर हेरिदिनु न। सङ्घीयता अथवा सङ्घीयतामा पनि खास गरिकन यो प्रदेश संरचना मुलुकले थेक्न सक्दैन। यो तीनवटा मुद्दा, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको तीनवटा मुद्दा मेरो अहिलेको चुनावको प्रमुख एजेन्डा हो। यो एजेन्डामा तपाईहरू यदि सहमत हुनुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर हामीलाई विजय गराएर पठाउनुहोस्। अब समाज विभक्त भएको, विभाजित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कितामा कहिले पनि उभिन सक्दैन। हामी उभिन चाहन्नौँ। त्यसैले फेरि यही राप्रपाले ल्याएको मुद्दा मात्रै रहेछ। यो केटो इलाम क्षेत्र नम्बर 2 को विकासमा के यसको विचार शून्य छ त, यो उदासीन छ त भन्ने तपाईको मनमा प्रश्न हुन सक्छ, तर त्यो होइन। त्यसको बारेमा म केही भन्न चाहन्छु। इलाम कृषिमा अहिलेसम्म अब्बल छ। अलैँची गयो, रोगले गयो, राज्यलाई चासोको विषय भएन। अहिले चिया, अम्लिसो, ओलन लगायतका कृषिजन्य वस्तुहरूको उत्पादन गरेको छ, त्यसको बजारको सुनिश्चितता छैन। म त्यो बजारको सुनिश्चितता गर्न सक्दिनँ, सक्छु होइन सक्दिनँ, तर म के चाहिँ गर्छु भने यदि यहाँले निर्वाचित गराएर पठाउनु भयो भने पदीय मर्यादाभित्र रहेर यस क्षेत्रको विधायकको हैसियतले उठाउनु पर्ने ठाउँमा, झकझक्याउनु पर्ने ठाउँमा, समन्वय गर्नुपर्ने ठाउँमा त्यो चाहिँ गर्नेछु, त्यो खबरदारी चाहिँ गर्नेछु। म यो गर्छु र त्यो गर्छु भनेर यहाँ बाटो ल्याइदिन्छु, कुलो ल्याइदिन्छु, पुल बनाइदिन्छु लगायतका मेरा योजना छैन। कृषिमा मैले खास गरेर हिजो पनि एउटा सार्वजनिक सञ्चार माध्यमबाट मैले आफ्नो विचार व्यक्त गरेको थिएँ। दुनियाँको अभ्यास के छ भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ अगाडि नै अनुदान दिन्छ, ग्रान्ट भन्छ नि अनुदान, अगाडि नै अनुदान दिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने इन्सेन्टिभ दिनुपर्छ, अथवा ऊ घाटामा छ भने उसलाई कम्पेन्सेट गर्नुपर्छ, के मुआब्जा दिनुपर्छ। उदाहरणको लागि मैले हिजो अदुवाको उदाहरण दिएको थिएँ। अदुवा यहाँले रोप्नुभयो र मनको 3000 रुपियाँ पर्छ भनेर अनुमान गर्नुभयो र त्यो 3000 रुपियाँमा तपाईँको खर्च लगायत सबै कटाएर, तपाईँको श्रम जम्मै कटाएर तपाईँलाई नाफा हुन्छ, केही मुनाफा हुन्छ भनेर तपाईँले त्यो पूर्वानुमान गरेर अदुवा लगाउनु भयो। तर त्यो अर्को वर्ष 1000 रुपियाँ मन मात्रै भयो। यसमा राज्यलाई दोषै मात्रै चाहिँ दिनु हुँदैन, किनभने बजार भनेको सधैँ राज्यको नियन्त्रणमा मात्रै हुँदैन, किनभने हामी खुला बजार अर्थतन्त्रमा छौँ। त्यसैले त्यो 2000 रुपियाँ कहाँबाट ल्याउने त भनेर भन्दा त्यो 2000 रुपियाँ जो किसानलाई चाहिँ अर्को वर्ष खेती गर्न उत्साह हुने गरिकनको रकम हुन्छ, त्यो चाहिँ कम्पेन्सेट गर्नुपर्छ। दुनियाँको अभ्यास यही छ। अब त्यसैले गर्दा यो सबैमा गर्नुपर्छ। जस्तो यो मैले त खास गरेर भन्ने गरेको छु, झोले कृषकहरूको बिगबिगी भयो, त्यो हटाउनु पर्छ। झोले कृषक भनेको बुझ्नुहुन्छ? दर्ता छ, बकाइदा दर्ता छ, प्यानमा कहाँ कहाँ गर्नुपर्ने सबै ठाउँमा दर्ता छ। अनि ऊ जहिले चाहिँ तपाईँको यो कृषि ज्ञान केन्द्र लगायतका ठाउँहरूमा धाउन सक्छ, उसले अनुदान पाउँछ। उसले अनुदान पनि कसले पाउँछ भन्दाखेरि राजनीतिक दलका कार्यकर्ताले पाउँछ। खास किसान, वास्तविक किसान तपाईँको त्यो कृषि ज्ञान केन्द्रमा आउनै त भ्याउँदैन। ऊ त गोठमा हुन्छ, ऊ त आलुबारीमा हुन्छ, ऊ त चियाबारीमा हुन्छ। त्यसैले उसलाई मुआब्जा दिनको लागि बकाइदा रेकर्ड गरेर उसको उत्पादनमाथि दिने मुआब्जा चाहिँ सबैभन्दा उत्कृष्ट चलन हो, प्रचलन हो भन्दै मेरो कुरा यही नै टुङ्ग्याएँ। अन्त्यमा हाम्रा कुराहरूसँग यहाँहरू सहमत हुनुभएमा हाम्रा कुराहरूले यो देशको समृद्धि गर्छ, विकास गर्छ, प्रणालीगत सुधार चाहिँ हो, क्यान्सर चाहिँ त्यहाँ छ भन्ने यहाँहरूलाई लागेमा म लक्ष्मी गुरुङलाई हलो चिन्हमा म यस क्षेत्रबाट विजय गराइदिन हुनको निमित्त सबैमा सादर अनुरोध गर्दछु। धन्यवाद।